With Pratima. प्रतिमा कराउन चाँडो, चिच्याउ के कराउन। के भनेर कराउँ त? हे दिजु भन्नु न, दाई भन्नु या हेल्प भन्नु, बोलाउनु न चाँडो। ल 1 2 3 भन्छु अनि कराउनु। बेन्चको माथि उभिएर कच्ची माटोले बनेको भित्ता र टिन बीचको खाली ठाउँबाट परको सेतो घरतर्फ निहाल्दै टाउको घुमाएर तल भान्सामा हेर्छु। कृति र सृष्टिको चिन्ता, डर र थकाइको कालो अँधेरो अनुहार देख्छु। सायद उनीहरूको हेराइबाट मेरो अनुहार पनि त्यस्तै त्रसित देखिएको छ होला, या त्योभन्दा बढी। रात्रिको 2 बजे सन्नाहटलाई चिर्दै म एक्कासी चिच्याउँ त, हेल्प भनेर या दाई भनेर या मौन नै रहूँ। आखिर गरौँ त के गरौँ म? बुटवलको एक परिवारले आफूहरूसँग क्याम्पफायरिङ गर्ने निम्तो दिएपछि हामी चाहिने खाद्यान्न बोक्दै उहाँहरूको पछि लाग्छौँ। रानीघाटको बगरमा बस्दै दाउराहरू जम्मा पारी आगो सल्काउन थाल्दा उताबाट आत्तिएको आवाज आउँछ, तपाईँहरू त्यता नबस्नुहोस् त, चाँडो यता आउनुहोस्, चाँडो आउनुहोस् भनेको, हेत्तेरिका चाँडो आउनुहोस् न। हामी हतारिँदै सामान बोकी आवाज आएतर्फ लम्कन्छौँ। के भो दाई, के भो, किन कराउनु भएको? पल्लो गाउँको एकजना बितेछन्, सबलाई घाटमा सेलाउन ल्याउँदैछन्, त्यसैले अलि यतै बस्नुहोस् भनेको। बुटवलका ती परिवारसँग दाउरा बटुल्दै आगो बाल्न तम्सिरहेका थियौँ। हामी बसेको 15-20 पाइला परबाट कमिलाको ताती झैँ एक हुल जनमाद लम्बद्ध भई घाटतर्फ आइरहेको देख्छौँ। यता हामी हर्षित प्रफुल्लित छौँ, उता रुवाबास र उदासी। यता हामी सङ्गीतको विभिन्न ध्वनि बजाउँदैछौँ र उता शङ्खको लामो उदास एकहोरो ध्वनि। यता हामी अन्जान व्यक्तिहरूसँग मित्रताको हात बढाउँदै आत्मीयतालाई स्वागत गर्दैछौँ र उता निकट व्यक्तिलाई नचाहँदा नचाहँदै पनि विदाई गरिँदैछ। यता हामी हाम्रो जिन्दगीको थैलोमा केही नयाँ यादहरू पोको पार्दैछौँ र उता सँगालेर राखिएको यादहरूको पोकोलाई रित्ताइँदैछ। एउटै जमिन, एउटै आकाश, एउटै चन्द्रमा, तर कति फरक छ 15-20 पाइला वर र 15-20 पाइला परको दुनियाँ। यता आगन्तुकहरूसँग घनिष्ठता बढ्दै जाँदा दोहोरी खेल्ने जमर्को गर्दैछौँ। त्यसपछि त सुरु भइहाल्यो रमझम, गालै दुख्ने गरी हाँसोको लहर। सृष्टिको मुखबाट दोहोरीका टुक्काहरू यसरी फुट्दै थिए मानौ लडाइँमा गएको सिपाहीको बन्दुकबाट भक्का भक् गोली निस्किँदैछ।
अलि यता सारन, अलि यता सारन, मङ्सिर किन अहिले 8 गते।
आगोको अन्तिम कोइलासँगै हाम्रो जाँगर र रमझम सेलाउन थालेपछि हामी होटलतर्फ फर्कियौँ। आगन्तुक परिवार सेतो पक्की घरतर्फ, हामी तीनजना माटोको कच्ची भान्सातर्फ। टेन्टभित्र निहाल्दा दुईवटा पातलो तन्ना बिछाइएको र साथमा पातलै ओढ्ने। टेन्टको माथितर्फ केही किरा फट्याङ्ग्रा भुनभुनाइरहेका। त्यो दृश्य देख्न साथ मेरो मुखबाट एउटै वाक्य निस्कन्छ, कहिले घाम कहिले छाया, यही रहेछ। कृति पनि थप्दै, हिजोको बुटवलको होटल रुम सम्झनु त, आरामदायी ओछ्यान, एसी कोठा, ओहो हो। सृष्टि पनि हाँस्दै, अझ तानसेनको त्यो रुम जहाँ हाम्रो लगेज अहिले सुतिरहेका छन् मस्तले। म पनि हाँस्दै, अझ टेरेसमा बसेर तारा हेर्दै बात मार्ने रे। कठै हाम्रो योजना। एउटा किरालाई प्याट्ट मार्दै सृष्टि, अब टेन्टमा पल्टिँदै किरा मार्ने। कृति इयरफोन कानमा घुसाउँदै, आफू त सकिन्न सुत्न, चार्ज अलिकति बाँकी छ, बरु फिल्म नै हेर्छु। यता म भने निन्द्रा देवीको काखमा आइसकेकी थिएँ। स्वप्न संसारमा हराउँदै जाँदा म सपनीमा देख्छु आफू बिस्तारै टेन्टबाट निस्की काठको त्यो मूल ढोकालाई बिस्तारै उघारी घाटको बगर हुँदै रानी महलको मूल ढोकामा उभिएर ढकढकाउन के थालेको थिएँ। यता विपनीमा भने भूकम्प आए झैँ मूल ढोका बेसमारी यसरी गज्रिन्छ मानौ न्वारनदेखिको बल लगाएर कसैले ढोका हुत्याउँदैछ, फोड्न खोज्दैछ। तिनैजना हामी जुरुक्क, एकछिन सन्नाहट। डरलाई जसोतसो एउटा कुनामा थुपार्दै कृतिको प्रश्न, को बाहिर? को भना? को ढोका हान्ने? उत्तर शून्य। फेरि उस्तै त्रासले बाक्लिएको सन्नाहट। कृति सासले बोल्दै, कोही छ जस्तो छ बाहिर, भित्र आउन खोज्दैछ। म, हावाले होला? सृष्टि, बादल हावा हुरी केही लागेको थिएन बाहिर, यस्तो बलले त कहाँ हावाले हान्छ होला। होटल दाईलाई फोन गरौँ, कृतिको प्रस्ताव। म मोबाइल देखाउँदै, मेरो स्विच अफ छ। सृष्टि पनि हातमा मोबाइल राख्दै, मेरोमा नेटवर्क छैन। कृति, मेरोमा चार्ज थोरै बाँकी छ, म गर्छु, तर फोन नम्बर? तिनैजना झल्यास्स हुन्छौँ। हतारमा कसैले पनि न परिवारको न होटल दाईको फोन नम्बर टिपेका थियौँ। टेन्टबाट बाहिर निस्केर वरिपरि निहाल्दै गर्दा आँखा मूल ढोकामा पर्छ। चुक्कुल खोलिन आधा इन्च मात्र बाँकी। हतार हतार चुक्कुल कसेर कृतिले फेरि लगाउँदै, म भने 5वटा रजिस्टर ल्याई नम्बर धुइँ पतालले खोज्दै। तुफानले पानाहरू पल्टाउँदै थियौँ, एकपछि अर्को, अर्कोपछि अर्को, अझ अर्को। पहिलो, दोस्रो, तेस्रो रजिस्टर सकिन्छ, चौथो रजिस्टरको पाना पल्टाउँदै थियौँ, फेरि त्यस्तै आवाज आउँछ। ढोका थरर थर्किन्छ। जोगिने हेतु राखेर हत्तपत्त भान्साका बेन्चहरूले ढोकालाई अडाउन थाल्छौँ, एकपछि अर्को बेन्चलाई खपाउँछौँ, टेन्टका वरिपरि हेलमेट, सिसाका बोतल, मसला पाउडर राख्छौँ। यति भएपछि त जोगिन सकिएला कि, तर दुईभन्दा बढी बाहिर रहेछन् भने? हाम्रा हातहरूले गति लिँदै गए। चौथो रजिस्टरको पाना पल्टाएरै सकियो। अन्तिम रजिस्टरको पाना पहिलो, दोस्रो, तेस्रो गरी पल्टाउँदै थियौँ, एउटा नम्बर भेटियो। हत्तपत्त कृतिले नम्बर हानेपछि घन्टी जान्छ। 2, 4, 6, 10, तर अह, फोन उठ्दैन। फेरि फोन लगाउँछौ, घन्टी जान्छ तर उठ्दैन। फेरि लगाउँछौ, जान्छ तर उठ्दैन। करिब एक दर्जन पटक फोन हानिसकेका थियौँ। हारे मानेर अब मद्दत माग्ने सोच बनाउँछौँ। म बेन्चमा चढेर गुवार बनेर कराउन थाल्दै थिएँ। फेरि सोचे, बाहिर कुरेकाहरू सतर्क भएर भित्र छिरे भने, तर यत्तिकै डरमा रातभरि बस्न पनि त सकिँदैन थियो। आँटै बटुलेर चिच्याउन थाल्दै थिएँ। कृतिको आवाजले म रोकिएँ। हेलो दाई, हामी भान्सामा सुतेका बहिनीहरू के? भान्सा बाहिर कोही छ जस्तो छ, तपाईँ चाँडो आउनुहोस् त। फोन राखेको केही समयमै होटल दाई र दिदी भान्सामा पस्छन्। हामी बाहिर हेर्दा कोही पनि थिएन, सुनसान अन्धकार मात्र। ओछ्यान ओढ्ने नै होटल दाई दिदीले त्यही भान्सामा लगाए र आफू श्रीमान श्रीमती पनि त्यही नै सुते। त्यसपछि बल्ल हाम्रो मुटुको धड्कन सामान्य भयो। चैनको सास लियौँ र टेन्टमै निदाउन थाल्यौँ। भोलिपल्ट सबेरै उठी रानीमहल घुमघाम गरेर होटल दिदीलाई पैसा बुझाउँदै, दिदी धन्यवाद है, राति यतै सुतिदिनु भयो, हामी त एकछिन धेरै डरायौँ, त्यस्तो बेसमारी त कसले हाने होला, आखिर बाहिर हेर्दा कोही पनि थिएन फेरि। त्यसपछि दिदीको जे उत्तर आयो त्यो सुनेपछि हामी तीन छक पर्यौँ। खासमा बहिनीहरू, पल्लो गाउँको कोही बितेर यता शव सेलाउन ल्याएको राति यस्ता अनौठा कार्यहरू हुन्छन्। अस्ति पनि त्यस्तै ढोका धेरै हानेर आवाज कस्तो कस्तो आएर हामी दाइकहाँ गएको थियौँ। हामी त बानी परिसक्यौँ। तपाईँ आउँदै गर्नुहोस् ल, तर अर्को पटक फोन गरेर आउनुहोला, कोठा राखिदिन्छौँ। त्यो सुनेपछि त शब्दको नाममा हस मात्र आयो। तिनैजना चुपचाप लागेर तानसन फर्कने जिपतिर जाँदै थियौँ। सृष्टिले सन्नाहटलाई तोड्दै दिदीको कुरा सुनेपछि एउटा प्रश्न आयो, यदि त्यो ढोका केही गरी भाँचिएको भए हेलमेट, सिसाको बोतल, मसला पाउडरले के हामीले आफ्नो ज्यान जोगाउन सक्थ्यौँ त? कृति प्रश्न थप्दै। अनि के दिदीले भनेको साँच्चै होला त? मानिस नभएर हिजो अरू केही थियो त? हदिजु, के सोच्दै हुनुहुन्छ तपाईँ? सोचबाट भङ्ग हुँदै म तानसेनको होटल रुमबारे सोच्दैछु म त। अब बेकार गएर पैसा तिर्नुपर्छ यत्तिकै। तिनैजना एकै साथमा हाँस्न थाल्यौँ। गुरुजीको देब्रे साइडमा तिनैजना अटी नअटी सिटमा बस्यौँ। गाडीको पाङ्रा सँगसँगै सुमधुर गीत खन्किँदै जीप तानसेनतर्फ गुड्यो। जति रोमाञ्चित र अविस्मरणीय हाम्रो यात्रा रह्यो, आशा गर्छु तपाईहरूलाई यो तीनवटा एपिसोडले त्यति नै रोमाञ्चित बनायो होला। तपाईहरूको साथ र सहयोग पाए म अझ बढी उत्कृष्ट कथाहरू लिएर आउने प्रोत्साहन मिल्ने थियो। आशा गर्छु लाइक, कमेन्ट र सक्दो सेयर पनि गरिदिनुहुनेछ। धन्यवाद।